पिडालु टमाटर प्याजको मुखै रसाउने अचार रोटीसँग चोबेर खाइ हेर्नुहोस् त कति मिठो हुन्छ। अनि कसरी बनाउने आज म हजुरहरूलाई सेयर गर्छु है त। उसिनेको पिडालुको बोक्रा तास्ने, त्यसपछि मसिनो मसिनो टुक्रामा काट्ने, आफूलाई मनपर्ने साइजमा। एउटा प्यानमा तेल तताउने, मेथी फुराउने, जिरा फुराउने, खोर्सानी फुराउने सुकेको। अब टमाटर पखालेर काटेर ओइरिने, त्यसपछि चाहिँ स्वाद अनुसार नुन पनि मैले सुरुमै राखिहालेँ। अब चाहिँ सर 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 चलाउने। नुन राखिसकेपछि टमाटर एकछिनमा नै गलिहाल्छ। यो अचार बनाउन धेरै बेर लाग्दैन। मैले चाहिँ अलिकति रातो धुलो खोर्सानी राखेँ। यो खोर्सानीको धुलो मैले घरमा नै बनाएकी हुँ। यदि धेरै पिरो मन पर्दैन भने सुरुमा मैले 3वटा सुकेको खोर्सानी पड्काएकी छु, हजुरहरूले नराख्न पनि सक्नुहुन्छ। यति गर्न पनि अल्छी लाग्यो भने चाहिँ यो टमाटरलाई बोइल गरेर पनि राख्न सक्नुहुन्छ, तर बोइल गर्दा भन्दा यसरी बनाएको एकदमै मिठो हुन्छ। मैले एउटा बलमा राखेँ। त्यसै गरी काटेर रेडी गरेको पिँडालु, प्याज, हरियो धनियाँ चाहिँ पहेँलो पहेँलो भइसकेछ बा, it's okay, काम चल्छ। अब मैले अलिकति कागतीको रस निचोरेँ है, किनभने टमाटर पनि हल्का अमिलो अमिलो नै छ, त्यसले गर्दा थोरै एक्स्ट्रा टेस्टको लागि मैले कागती निचोरिसकेपछि मजासँग मिक्स गर्ने। यदि हजुरहरूलाई यो पिँडालु चाहिँ मिचेको मनपर्छ भने मिच्न पनि सक्नुहुन्छ, तर मलाई चाहिँ पिस पिस मनपर्छ क्या। आजको मेरो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै अवश्य पनि प्रतिक्रिया दिएर एकपटक चाहिँ अवश्य पनि ट्राई गर्नुहोला भन्न चाहन्छु।